तपाईँको निर्वाचन केन्द्रित छोटो भनाइ के छ?
अब म विगत 6 महिनादेखि चाहिँ नि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अघि सारेको चाहिँ एजेन्डाहरू छ, विशेष गरेर धर्मनिरपेक्षताको खण्डन, त्यसपछि चाहिँ राज संस्थाको स्थापना र प्रत्यक्ष जनताबाट चुनिने प्रधानमन्त्री र यस्तै गरेर चाहिँ नि राष्ट्रियता, त्यसपछि उदारवाद र प्रजातन्त्रको निम्ति चाहिँ नि यो पार्टी खटेको भएर र मेरो एजेन्डा पनि यिनीहरूसँग मिल्ने भएको हुनाले म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यो देशको चाहिँ नि भविष्य चाहिँ नि भएको देखेको हुनाले म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर म आफ्ना चाहिँ नि काम कर्तव्यदेखि लिएर सारा कामहरू गर्नको लागि र देशमा भइरहेको व्यथिति जस्तो चाहिँ नि यो के अरे, यो के भन्छ यो निर्वाचन सम्बन्धीका चाहिँ नि सम्पूर्ण व्यथितिका कुरादेखि लिएर यी सबै कुरालाई समूल नष्ट गर्नको लागि मेरो उम्मेदवारी हो।